अवसरमा आयोजित कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य मञ्चमा आसीन अतिथिगण लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय, मभन्दा धेरै पहिलेदेखि नेपाली कङ्ग्रेससँग सहकार्य गर्दै आउनुभएका मेरा आदरणीय अग्रजन दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, पक्कै पनि 44औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा म यहाँहरूमाझ आदरणीय स्वर्गीय बीपी बाबुलाई स्मरण गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेलमिलाप दिवस मनाइरहँदा तत्कालीन अवस्थामा जुन दक्षिण एसियाको राजनीतिक घटनाक्रम, विशेष गरी भारत र पाकिस्तानको राजनीतिक घटनाक्रमले का साथै कङ्ग्रेस आईले नेपाली कङ्ग्रेस र बीपी बाबु लगायतका नेताहरूलाई हेर्ने दृष्टिकोणले सिर्जित यो मेलमिलापको शब्द र मेलमिलापको दिवस सञ्चालन हामीले गरेका छौँ र मनाउँदै आइरहेका छौँ। नेपाली कङ्ग्रेसले र बीपी बाबुले जुन समाजवादको सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यस्तै गरी यो मेलमिलापलाई पनि म त मेलमिलापको नीतिका रूपमा लिन्छु। साथीहरू, तत्कालीन अवस्थामा यदि यो देश रहे मात्र हामी नेपाली रहन्छौँ, नेपाल रहे मात्र हामी नेपाली रहन्छौँ भन्ने भावनाले बीपी बाबुले तत्कालीन अवस्थामा मेलमिलापको नीति अवलम्बन गर्नुभयो र स्वदेश फर्किनुभयो र राजासँगका केही सहकार्यका कुराहरू गरेर पनि अगाडि बढ्नुभयो। तर पनि त्यो समस्या जुन बीपी बाबुले सोचेको लक्ष्य थियो, त्यो लक्ष्य पुरा हुन सकेन र यो देशमा पञ्चायती व्यवस्था चलि नै रह्यो। तपाईँहरूले भोग्नु नै भएको छ। मैले पनि थोरै समय पञ्चायती व्यवस्थालाई भोग्ने अवसर पाएको थिएँ। तत्कालीन अवस्थाको यो राज्य सञ्चालनको नीति कस्तो थियो, कति पीडादायी थियो, कति समस्यामा थियौँ तपाईँ हामीहरू सर्वविदितै छ। आज हामी नेपाली कङ्ग्रेसको त्यो नीतिका कारणले आज हामी यो रुखको छहारी मुनि बसेर आफ्ना अभिव्यक्ति राख्ने स्वतन्त्रता हामीले पाएका छौँ। र 2046-47 मा जनआन्दोलन भयो र यो देशमा पञ्चायती व्यवस्थाको अन्त्य भएर हामीले प्रजातन्त्र ल्यायौँ र नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो प्रजातन्त्र आयो। र त्यस पश्चात पनि तपाईँहरूलाई थाहा छ, यो देशमा झन्डै 46 सालको जनआन्दोलनको उपलब्धि पश्चात 5-6 वर्ष पछाडि कथित जनयुद्ध सुरु भयो। त्यो जनयुद्धमा तपाईँ हामीहरूले भोग्यौँ। विशेष गरिकन नेपाली कङ्ग्रेसलाई छानी छानी गोली हानियो, थुप्रै मान्छेहरूले देशमा ज्यान गुमाए। तत्कालीन ती माओवादीहरूले रगतको होली नै खेले र त्यो बन्दुकको शक्तिबाट, बन्दुकको गोलीबाट राज्य सत्ता प्राप्ति गर्छु भनेर लागेका माओवादीहरूलाई गिरिजाप्रसाद कोइरालाले भन्नुभयो, ए प्रचण्ड, त्यो बन्दुकको गोलीबाट सत्ता प्राप्ति हुँदैन, आऊ हाम्रो नीतिलाई अवलम्बन गरेर आऊ, हामी तिमीहरूलाई ठाउँ दिन्छौँ भन्नुभयो। र गिरिजाबाबुले जङ्गलबाट माओवादीहरूलाई सदनमा पुर्याइदिनु भयो। त्यही मेलमिलापको नीतिले माओवादीहरू सदनसम्म आउन सफल भए। यदि त्यो मेलमिलापको नीति अवलम्बन नगरेको भए आज प्रचण्ड, बाबुराम र बादलहरू स्वर्गीय भइसकेका हुन्थे। आदरणीय मित्रहरू, त्यहाँनिर मूल्यवान छ यो मेलमिलाप नीतिको। त्यति मात्रै होइन, मेलमिलाप नीति बाबुराम प्रचण्ड विप्लवहरू शान्ति प्रक्रियामा आइसके पश्चात पनि यो देशमा थुप्रै राजनीतिक घटनाक्रमहरू भए। संविधान सभाको निर्वाचन भयो, पहिलोचोटि भयो, कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भए, संविधान दिन सकेनन्। दोस्रो संविधान सभाको निर्वाचन भयो र नेपाली कङ्ग्रेसले त्यो संविधान सभामा सरकारको नेतृत्वदायी भूमिका निर्वाह गर्यो। देशमा जताततै आगो बलिरहेको थियो, मधेसमा आगो सल्किरहेको थियो, कहीँ मगरातका नाउँमा आगो सल्किएको थियो भने कहीँ तामसालिङका नाउँमा आगो सल्किएको थियो। यो देशलाई विखण्डन गर्नका लागि सबै शक्तिहरू एकजुट भएर छुट्टा छुट्टै भएर लागिरहेका थिए। त्यहाँनिर पनि नेपाली कङ्ग्रेसका आदरणीय नेता सुशील कोइरालाज्यूले नेतृत्व गर्नुभयो। ए मधेसी साथीहरू, ए तामसालिङ, ए मगरात, ए तराई, यसरीकन देश रहँदैन, आऊ हाम्रो मेलमिलापको नीतिमा आऊ, हामी यो देशलाई निकास दिन्छौँ भनेर सुशील कोइरालाले भन्नुभयो।
पूर्वको तराईलाई मिलाउनु भयो, पश्चिमको कालीलाई मिलाउनु भयो, पहाड हिमाललाई मिलाउनु भयो र मधेसलाई मिलाउनु भयो। यो देशमा संविधान घोषणा भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा। त्यो पनि त्यही मेलमिलापकै नीतिका कारणले नेपाली कङ्ग्रेसले यो देशमा संविधान दिन सकेको हो। त्यति मात्रै होइन, संविधान घोषणा भइसके पश्चात पनि देशका विभिन्न भागहरूमा आगो सल्किरह्यो। थुप्रै मधेसी दलहरू संविधानलाई मान्दैनौँ भन्दै थिए, संविधानमा आगो पनि लगाइयो। तर त्यति बेला यो देशमा त्यो संविधानलाई लागू गर्नका लागि पुनः एकपटक मेलमिलापको नीतिको खाँचो पर्यो। थाहा थियो नेपाली कङ्ग्रेसलाई, आज हामी प्रतिपक्षमा छौँ, हामी भन्दैछौँ यदि संविधान लागू नभएको भए यो देश असफल हुन सक्थ्यो। शेरबहादुर देउवालाई थाहा थियो तत्कालीन दोस्रो र तेस्रो पार्टी एमाले र माओवादी मिलिसकेपछि पक्कै पनि हामी कमजोर हुन्छौँ भन्ने नेपाली कङ्ग्रेसलाई पनि थाहा थियो, शेरबहादुर देउवालाई पनि थाहा थियो। तर शेरबहादुर देउवाले आँट गर्नुभयो, यदि कङ्ग्रेस हारे पनि यो देश हार्न हुन्न भन्ने आँटले नै शेरबहादुर देउवाले चुनाव गराउनु भयो। साथीहरू, यदि नेपाली कङ्ग्रेसको आँट र नेपाली कङ्ग्रेसको मेलमिलाप नीति नभइदिएको भए आज यी प्रधानमन्त्री, गृहमन्त्री या प्रदेशका मुख्यमन्त्री या अध्यक्षहरू हुने सम्भावना थिएन। यो देश हार्नु हुँदैन भनेर जहिले पनि नेपाली कङ्ग्रेसले भन्यो र देशकै पक्षमा नेपाली कङ्ग्रेस उभियो र नेपाली कङ्ग्रेसका नेताहरू उभिनुभयो। र यो देशले जितेको अवस्थामा यदि हाम्रो पार्टीले हार्यो भने पनि केही छैन भन्ने भावनाले सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपाली कङ्ग्रेसका नेतागणहरू लाग्नुभयो र त्यसैको उपलब्धि आज हामीले सङ्घीय सरकार पाएका छौँ, प्रदेश सरकार पाएका छौँ र स्थानीय सरकारहरू पाएका छौँ। र हामीले सोचेका थियौँ अब हाम्रो देश समृद्ध हुन्छ, हामी सुखी हुन्छौँ भनेर हामीले सोचेका थियौँ। अहिलेका कम्युनिस्टका प्रधानमन्त्री केपी ओलीज्यूले पटक पटक भन्नुहुन्थ्यो र हामीले पनि विश्वास गरेका थियौँ एउटा स्थायी सरकार बनेको छ, अब यो सरकारले नेपालमा केही परिवर्तन दिन्छ भनेर हामीले सोचेका थियौँ। तर त्यो हाम्रो सोच आज सोचमा मात्रै सीमित भयो, कुनै कुराहरू पुरा हुन सकेनन्। हामीले हेऱ्यौँ जताततै अस्तव्यस्त रूपमा देश चलिरहेको छ, हत्या, हिंसा र बलात्कारका मुद्दाहरू, घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्, कहीँ कतै शान्ति सुरक्षा छैन। विडम्बनाका साथ भन्नुपर्छ साथीहरू, यदि नेपाली कङ्ग्रेसको सरकार आज यो देशमा भइदिएको भए पक्कै पनि आजको यो अवस्था रहन्थेन। पक्कै पनि हाम्रो मेलमिलापको नीतिले आज पनि काम गर्थ्यो र हामीले सबै नेपालीहरूलाई मिलाएर एउटै सूत्रमा बाँधेर यो देश अगाडि बढ्थ्यो। विडम्बना यो देशमा कम्युनिस्टको सरकार छ। अब हामीले सचेत हुन जरुरी छ। भावी दिनमा नेपाली कङ्ग्रेसलाई कसरी बलियो बनाएर अगाडि लैजाने, कसरी यो देशको ठुलो पार्टी बनाएर अगाडि लैजाने, तपाईँ हामी सम्पूर्ण नेता एवं कार्यकर्ता साथीहरूले एक मतका साथ एकजुट भएर अगाडि बढ्यौँ भने र कम्युनिस्ट सरकारका विकृतिहरू र कुकृतिहरूलाई प्रत्येक जनस्तरमा पुर्याउन सफल भयो भने भोलिका दिनमा नेपाली कङ्ग्रेस पक्कै पनि यो देशको ठुलो पार्टी हुनेछ र यो देशमा शान्ति र समृद्धि एवं चयन कायम हुनेछ भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।